कहिलेकाहीँ हामी कुनै विशेष कुरा खोजेर यात्रा गर्दैनौँ, केवल घरबाट निस्कन्छौँ। तर दिनको अन्त्यमा केही यस्ता क्षणहरू लिएर फर्कन्छौँ जुन लामो समयसम्म सम्झनामा रहिरहन्छन्। आजको दिन पनि त्यस्तै दिनहरूमध्ये एक थियो। 4 बजेको समय थियो, मौसम खुल्ला थियो, छरपष्ट घाम लागिरहेको थियो, आकाश सफा थियो र बसन्तपुर आफ्नै लयमा चलिरहेको थियो। कसैले तस्बिर खिच्दै थिए, कसैले खाजाको स्वाद लिइरहेका थिए र कोही भने साथीहरूसँग रमाउँदै थिए। र म भने यो सहरका साना साना क्षणलाई क्यामेरामा कैद गरिरहेको थिएँ। मलाई यात्रा धेरै नै मनपर्छ, केवल नयाँ ठाउँ हेर्नको लागि होइन, मानिसहरूलाई हेर्नको लागि, उनीहरूको जीवन, उनीहरूको हाँसो, उनीहरूको व्यस्तता। किनकि हरेक अनुहारभित्र एउटा न एउटा कथा लुकेको हुन्छ। तर आज मैले नि एउटा कुरा बुझ्ने मौका पाएँ। जीवन र मौसमबीच एउटा अनौठो समानता रहेछ। दुवै कहिले, कतिखेर र कसरी बदलिन्छन् कसैलाई पत्तो हुँदैन। केही बेर अघि आकाश खुलेको थियो, घाम चम्किरहेको थियो, तर अहिले दृश्य फेरिएको छ। मानिसहरू आफ्नो आफ्नो ओत खोजिरहेका छन्, सडकको रूप बदलिएको छ, वातावरण बदलिएको छ। तर मलाई भने यो झरीले यो सहरलाई अझ सुन्दर बनाइरहेको जस्तो आभास भइरहेको छ। र त्यो क्षणमा सायद म मात्र एउटा यस्तो व्यक्ति थिएँ जो झरीबाट भागिरहेको थिएन। म अविरल भिजिरहेको थिएँ। लागिरहेको थियो म झरीबाट भाग्न खोजिरहेको होइन, बरु उसलाई नै स्वीकार गरेको थिएँ। सायद जीवन पनि यस्तै हो, कहिले घाम लाग्छ, कहिले काला बादल मडारिन्छन्, कहिले झरी पर्छ, तर जीवन अघि बढिरहन्छ। र सायद हरेक परिवर्तनलाई स्वीकार्दै अघि बढ्न सक्नु नै जीवनको एउटा सुन्दर कला हो जस्तो लाग्छ मलाई। किनकि घाम, बादल र झरी जस्तै जीवनका हरेक चरणको आआफ्नो महत्त्व र अर्थ हुन्छ। झरीपछि म इन्द्रचोकतर्फ लागेँ। काठमाडौँका यी पुराना गल्लीहरूमा हिँड्दा समय केही ढिला बगे जस्तो लाग्छ। त्यसपछि म रिक्सामा चढेँ र त्यो अनुभव साँच्चै अपेक्षा गरे भन्दा धेरै विशेष बन्यो। रिक्सामा बसेर यी गल्लीहरू पार गर्दा मलाई पुरानो काठमाडौँको आत्मा अझ नजिकबाट महसुस भयो। आधुनिक सहरको बीचमा केही कथाहरू अझ जीवित छन् भन्ने मलाई भित्रैबाट आभास भयो।
चाहिँ एकदमै बाहिरको टुरिस्टहरू पनि चढ्छ होला होइन दाजु? ए ए ए जस मजा आउँछ यार साथी यार है, रमाइलो छ यार, एकदम रमाइलो छ यार, एकदम बिन्दास छ। अब भ्लगर हो म दाजु, यसो भ्लग स्लग बनाउँछु के, यसो बिदाको बेला यसो माइन्ड फ्रेस त गर्नु पऱ्यो नि होइन दाजु? यसो रमाइलो लाग्छ यस्तो ठाउँहरू आउन। ल हाम्रो फाइनली हामी चाहिँ आइपुगेका छौँ होइन, पुगिसकेछौँ हामीहरू। अनि त्यही हो। हजुर यही हो होइन। ल मजा आयो होस्।
फेरि फेरि आउनु, यहाँ देख्नुहोस्।
ल दाजु धन्यवाद। के भन्न चाहनुहुन्छ मेरो भ्लगमा यसो लगाएर?
ठिकै छ, तपाईँहरू चढ्नुभयो, मलाई खुसी लाग्यो।
खुसी लाग्यो हजुरको दाइकोमा यस्तै रिक्सामा चाहिँ चढिदिनु होला सबैजनाले, एकदम मजा आउने रहेछ। ल है त दाजु।
आज मैले केवल बसन्तपुर देखिन, केवल इन्द्रचोक घुमिन, केवल रिक्सा चढिन, घामदेखि झरीसम्म, भिडदेखि शान्तिसम्म र साधारण क्षणहरूबाट सम्झनाहरू बन्दै गरेको देखेँ। कहिलेकाहीँ यात्राको सुन्दरता गन्तव्यमा हुँदैन, बाटोमा भेटिने अनपेक्षित क्षणहरूबाट हुन्छ। र सायद हामी यही कारणले यात्रा गर्छौँ, ठाउँहरू सम्झनको लागि होइन, ती ठाउँहरूले दिएका अनुभूति सम्झनको लागि।